They say till I come.
बोतलको पानीले इज्जत गयो पिउने बानीले। होटलको पानीले आँखा सन्कै सानीले इज्जत गयो ठुलीको बानीले। ठुली, ए ठुली, ढोका खोल न हौ, ढोका खोल। ठुली, ए ठुली, होइन यति चाँडै म नआइकन खुलिसक्यो कि क्या हो यो? ठुली, ए ठुली, यस्तो ढोका नखोलेर मलाई त तेला खाने ल्याइदिएको छ। हँ? ठुली, ए ठुली, होइन ढोकै खोल्दैन क्या, ढोकै फुटाउनु पर्ने हो क्या हो? ठुली, यस्तो मान्छे, ए ठुली।
कति कराएको, कति खाएर आएको कुकुरको झोल? रात दिन खाएरै आउनु पर्ने, आफू पनि नसुत्ने, हामीलाई पनि सुत्न नदिने। यति रात परिसक्यो, बच्चाहरू सुतेको छैन।
आफू जति माथि हो त्यति तिमीलाई पनि मात्याउन लाग्छ के ठुली?
रात दिन खाएर मात्र आउने हो।
अब खाना बनाएको चिज त्यो रक्सी खानै पर्यो नि।
ल भित्र आऊ। यति बेला हो घर आउने? छोराछोरी यत्रा भइसके, जहिले रात दिन धोकेर आउनुपर्छ। के चाल हो तिम्रो?
के ताल के ताल, बेताल। चिन्ता नगर न ठुली, तेरो लागि पनि ल्याइदिएको छु के। ए उल्टो भएछ। तँ मेरो होस्, म तेरै हुँ, के को चिन्ता?
तिम्रो यही बानी नै खतम के? नखाउन्जेल दैव, खाएपछि दैव न सैव। जाऊ होइन उता।
जा जा जा।
रात दिन खाने आउने, बच्चाहरूको हालत यस्तो छ। चप्पल फेरि यही चप्पल लाएर आएछ।
ए नफाल न नफाल, बाटाभरि काँडाले बच्चाएर ल्याएको चप्पल पो हो क्या त्यो?
चुलो चुलोमा चप्पल लाउने हो।
खाउँ। माया गरेर गिलास दियो, माया गरेर सिधान दियो, कस्तो छ मेरो सुदी। देऊ न गिलास, ठाडै पारौँ म। होइन, यिनीहरू अझै सुतेको छैन। यसो म के गरेर बसेको यिनीहरू?
बा, आज पनि खोइ त हामीलाई ड्रेस, कापी र किताब।
बिर्सेछु कि बिर्सेछु, भोलि
भोलि भोलि भोलि कहिले आउँछ तपाईँको भोलि? भोलि भनेको महिनौ बितिसक्यो, सरले स्कुलमा गाली गर्न थालिसके।
ए गाली नै पो गरे। म पनि हेरौँला भोलिदेखि कसरी गाली गर्छन्। पढ्नै जानु पर्दैन। हामीले नपढेर के भयो, तिमीहरूले पढेर के नाप्छौ? पढ्नेले के लक्षण बाटो लगाएको छन् र? जा गएछु।
ल्याउ मै हाल्छु, त्यत्रो मात्या छ अझ हाल्नु पर्ने। अब म बढी खान्छु म चाहिँ, तिमी थोरै खाऊ।
माया छ मेरो बुढी।
बा, तिमीलाई रक्सी खान चाहिँ जहिले पैसा हुन्छ, हाम्रो लागि कापी कलम किन्न चाहिँ कहिले पैसा हुँदैन?
भोलि ल्याइदिन्छु भनेको छँदैछ नि त, कति कर जाऊ सुत।
भोलि भनेको कति भयो? तिमीहरूको भोलि कहिले आउँदैन है आमा? तिमीहरूलाई हाम्रो केही मतलब छैन है।
के भनिस्, के भनिस् रे तैँले? बाबाआमासँग मुखमै लाग्छस्, तेरो त मुख सुत बुझ्थ्यौ? हँ, जा भोलि ल्याएर सुत। बाबाआमासँग मुखमै लाग्छ यो।
आइज बाबु।
के गरे त्यो त्यत्रो भएको छोराछोरीलाई लाग्यो तिमीलाई? हँ
चिन्ता नगर न बुढी, चिन्ता नगर। छोराछोरीलाई भने सानैदेखि तलाउनु पर्छ, नत्र यिनीहरू टाउकोमा टेकिराखे थाहा पाउलिस् तैँले। तान स्वाट्ट पार यहाँ, ल तान।
खाइदिउँ।
खाना ल्याएपछि फालिदिउँ त यो बाटा लिएर स्वाट्ट।
आए बुढो कसको हो?
देखिस् होइन त।
बाबु आइज। यता आइज।
नानी बाबु हो, आज चाहिँ हामी परिवारको माया भन्ने विषयमा पढ्छौँ। परिवार भनेको के हो त तिमीहरूलाई राम्रोसँग थाहा छ। घरमा बुबा मम्मी दाजुभाइ दिदीबहिनीहरू हजुरबाबा हजुरबुवा हजुरआमाहरू सबैजना हुनुहुन्छ होला। र परिवारको माया त्यसभित्र के के हुन्छ त? परिवारले गर्ने माया भनेको तिमीहरूलाई अब माया गर्नुहुन्छ, स्कुल पठाउनुहुन्छ, कापी कलम किनेर खानालाई उहाँहरूले नखाई नखाई भोकै बसेर पनि नानीहरूलाई अगाउने गरी खुवाउनुहुन्छ। त्यही हो माया भनेको। र उहाँहरूले स्कुल पठाउनुहुन्छ, ड्रेसहरू किनिदिनुहुन्छ, तिमीहरूले राम्रोसँग पढ्छौ र अगाडि बढेर उहाँहरूको लागि पछि केही गर्छौ भन्ने उहाँहरूको चाहना हुन्छ, धारणा हुन्छ। यो चाहिँ नानीहरूले पुरा गर्नुपर्छ नानी बाबुहरू सबैजना मिलेर। त्यसैले परिवारमा माया स्नेह सधैँभर रहन्छ। अनि आमा बुबाले भनेको मान्नुपर्छ, उहाँहरूले पनि तिमीहरूको इच्छा सबै पुरा गरिदिनुहुन्छ। कहिले पनि भुल्नु हुँदैन। नानी बाबुले परिवारमा आमा बुबाको सबैको माया बुझ्नुपर्छ। नानी बाबुले पनि धेरै माया गर्नुपर्छ मम्मी बाबाहरूलाई। तपाईँहरूलाई कसैले केही भने पनि केही पनि
के हो लक्ष्मी, कतिचोटि सम्झाउनु पर्छ तिमीलाई? हँ, न किताब छ, न कलम छ, न ड्रेस छ, कतिचोटि सम्झाउनु पर्छ तिमीलाई?
बाबाआमालाई त्यति पनि भन्न सक्दिनौ? हेर, अन्तिमचोटि म तिमीलाई सम्झाउँदैछु, एक हप्ताको टाइम दिन्छु, त्यो भित्र पनि तिमी फेरि यस्तै हालतमा आयो भने नि तिमीलाई यो स्कुलबाट रेस्ट्रिकेट गरिदिन्छु। कस्ता कस्ता विद्यार्थीहरू पनि आइरहेछन्।
लक्ष्मी, नरो, म सम्झाउँछु सरलाई अनि तिम्रो बुबा आमालाई पनि।
त शिक्षक साथीहरू, तपाईँहरूको मेहनतले हाम्रो स्कुल जिल्लामा शैक्षिक कुरामा एकदम अगाडि बढेको छ। बधाई छ तपाईँहरूलाई। तपाईँहरूले जुन मेहनतका साथ हाम्रो विद्यार्थीहरूलाई पढाउनु भएको छ, हामी खुसी छौँ। विद्यालयले यो हाम्रो जिल्लामै राम्रो स्थिति नतिजा ल्याउन सफल भएको छ। अझ राम्रोसँग तपाईँहरू लाग्नुहुन्छ विद्यार्थीहरूलाई पढाउन भन्ने कुरामा म चाहिँ ढुक्क छु। यसै गरी कर्मक्षेत्रमा लाग्नुहोस्, जानुहोस् आफ्नो क्लास क्लासमा गएर विद्यार्थीहरूलाई राम्रोसँग पढाउनुहोस्।
सर, हामीले एकचोटि लक्ष्मीको बुवा आमालाई भेटेरै सम्झाउनुपर्छ।
सम्झिने खालका हुनु पर्यो नि। अस्ति बाटोमा भेटेर यसो के सम्झाउँ भनेर थालेको, उल्टो मैलाई पो गाली गर्छन्। अँ, म त सक्दिनँ, तपाईँलाई त्यस्तै माया लाग्छ भने जानुहोस्, आफै गएर सम्झाउनुहोस्।
ठिक छ सर, एकचोटि म आफै भेटेर सम्झाउँछु। लक्ष्मी, लक्ष्मी, के भयो? किन टोलायो कि? अनि भाइ खै त?
कता गयो?
नडराउ, के भयो, किन रोयो कि? म सम्झाउँछु नि तिम्रो बुवा आमालाई।
मेरो आमा बालाई कसैले नि सम्झाउन सक्दैन, किनकि उनीहरूलाई जिम्मेवारको महसुस नै छैन। रक्सी चुरोट र रमाइलो पाए पुग्छ, मेरो केही मतलब छैन। अब म यसरी सधैँ रोएर बस्न सक्दिनँ। मलाई माफ गरिदे मेरो भाइ। म नभएपछि त तँलाई माया गर्ला नि आमा बाले।
ए बुढी, रक्सी औँसी चाहिँ कस्तो हो कि दुनियाँको लोग्ने नि रक्सी खाएर झगडा खेल्छन्। छोरा आमा त जति रक्सी आयो त्यति मिल्ने हुन्छ। त्यसैले त यो औँसीको जुनमा पनि धपाक्क बलेकी छ के हो ठुली।
यो रक्सी भन्ने त्यस्तो हो के, रक्सी हो नि त यो। तिमी पनि त सूर्यमुखी फुल खक्रेकै, आमामामा कति राम्रो। यसले यो रक्सी भन्ने चिजले त्यस्तो बनायो होला है बुढो।
धन्न धन्यको बुढी पाएको छु मैले, रक्सी खाँदाखेरि नि माया गर्छ के यो।
ए छ्या, बच्चाहरूले देख्छन् नि त्यस्तो।
बच्चाहरू सुतिसके कि सुतिसके, चिन्ता नगर्न त बुढी। आइज सुत आइज। मैले फालेँ, लाग्यो।
लक्ष्मी, यति राति कहाँ हिँडेकी? के भयो? लक्ष्मी, किन केही पनि नबोलेको? कहाँ हिँडेकी यति राति? किन केही पनि नबोलेकी? के भयो? के भयो? म छु नि तिम्रो लागि। आऊ यता।
जटाटवीगलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां ढमड्डमड्डमड्डमन्निनादवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव।
लक्ष्मी, यति राति कहाँ हिँडेकी थियौ? के भयो?
मिस, मलाई बाँच्नै मन छैन, म मर्न हिँडेको।
के भन्दैछौ नानी तिमी? मर्न?
हो मिस, म बाँच्न चाहन्न।
होइन, यिनीहरू अझै सुतेका छैनन् भने यसो के गरेर बसेका यिनीहरू?
बा, तिमीलाई रक्सी खान चाहिँ जहिले पैसा हुन्छ, हाम्रो लागि कापी कलम किन्न चाहिँ कहिले पैसा हुँदैन? केही मतलब छैन है।
के भनिस्, के भनिस् रे तैँले? बाबाआमासँग मुखमै लाग्छस्, तेरो त मुख सुत उस्थ्यो। जा भरे ल्याएर सुत, बाबाआमासँग मुखमै लाग्छ यो।
आइज भाग।
ए बुढी, रक्सी भन्ने चिज चाहिँ कस्तो हो कि दुनियाँको लोग्ने नि रक्सी खाएर झगडा खेल्छन्, तर हाम्रो त जति रक्सी खायो त्यति मिल्ने हुन्छ। त्यसैले त यो औँसीको जुनमा पनि धपाक्क बलेकी छ के हो ठुली।
बुढो, यो रक्सी भन्ने नै त्यस्तो हो कि, रक्सी हो नि त यो। तिमी पनि त सूर्यमुखी फुल फक्रेकै, आमामामामा कति राम्रो। यसले यो रक्सी भन्ने चिजले त्यस्तो बनायो होला है बुढो।
धन्यको बुढी पाएको छु मैले, रक्सी खाँदाखेरि नि माया गर्छ के यो।
ए छ्या, बच्चाहरूले देख्छन् नि त्यस्तो।
बच्चाहरू सुतिसके कि सुतिसके, चिन्ता नगर्न त बुढी। आइज सुत आइज। मैले फालेँ, लाग्यो।
ए बुढा त्यस्तो पो हो? त्यसको लागि तिमीले चिन्ता नगर। तिमी जस्तो बहादुरी छोरी भएर पनि रुन्छन् त, तिमीले रुनु पर्दैन। तिम्रो लागि म छु नि।
होइन, यो लक्ष्मी अहिलेसम्म उठेकी छैन, कहाँ गई?
कहाँ जानु नि यति बिहान बिहानै? यतै कतैतिर होली नि।
आमा आमा, दिदी कहाँ गयो होला? रातभरि छैन त।
हे भगवान्, कहाँ गयो होला त यो फेरि? दाइ, तपाईँले हाम्रो लक्ष्मीलाई देख्नु भएको छ?
के छ मलाई अब तिमीहरूका छोराछोरीको कुरा कहाँ जान्छ, म त यहीँ घरतिर।
केही गर्नु छैन, खालि करायो, गाली गरो, यताउति गरो, बच्चाहरू कहाँ कहाँ जान्छन् के के गर्छन् हेर्नु छैन।
मेरो मात्र सन्तान हो, आफूले हेर्दा नि भइहाल्छ नि। जाऊ बाबु।
जाऊ बाबु भित्र जाऊ, उतातिर खोज्न जाने, म यतातिर खोज्न जान्छु। खालि यता गरो उता गरो।
खै चाहिँ कहाँ होला त्यो, कति दुःख दिन सक्या।
तैँले कहीँ पनि भेटिनस् त्यसलाई?
भेटिन नि,
कहाँ गएको होला त? यत्रो खोजिसक्यो, कहीँ भेटेको छैन। हे भगवान्, कहाँ गएको होला त्यो?
कति दुःख दिन सक्या।
पारी गाउँतिर कहीँ पनि भेटेन त तिमीले?
कहाँ हुनु, भेट्यो भने त मैले खोजेर ल्याइहाल्थेँ नि।
मैले पनि यहाँ तलतिर मासतिर सबैतिर खोजेँ, कहीँ पनि भेटिनँ। हिँड जाउँ, त्यसलाई जहाँ भए पनि खोजेर ल्याउनुपर्छ।
खै कहाँ गयो होला त्यो?
त्यसलाई केही भन्नु हुँदैन आफ्नो सन्तानलाई पनि। के भएका हुन् आजकलका बच्चाहरू।
पारी फुलेर बिरेर ठुलेको छोरी हराएर नि त कता गएको छ तिमीहरूलाई थाहा छ?
खै हामीलाई थाहा छैन, जँड्याहा छोराछोरीहरू कहाँ जान्छन् के गर्छन् थाहा हामीलाई।
तिमीहरूले हाम्रो छोरी लक्ष्मीलाई देख्यौ? कहाँ गई कहाँ गई?
अब खै कहाँबाट देख्नु, अब तपाईँहरू बिहानैदेखि रक्सी खाएर दुईजना झगडा गर्नुहुन्छ, हामीले देखेकै छैनौँ त।
यिनीहरू जनालाई छोराछोरीको के मतलब, रक्सी खाँदैको ठिक्क छ। यसमा तिम्रो पनि गल्ती छ दिदी, दाइले रक्सी पिउनु भयो भन्दैमा सँगसँगै पिउँदै हिँड्ने।
त्यसो भए के अब आफ्नो छोरीलाई गाली पनि गर्न नपाउने भयो त?
गाली नै गर्न नआउने होइन दाइ, गाली गर्नुपर्छ, तर त्यो गालीले के कस्तो असर पर्छ भन्ने कुरा चाहिँ पक्कै सोच्नुपर्छ।
मिस, मबाट गल्ती भएकै हो, मलाई माफ गरिदिनुहोस् एकचोटिलाई।
बिन्ती छ मिस, मेरो छोरी खोजिदिनु पर्यो। अब हामी यस्तो गल्ती कहिले गर्ने छैनौँ।
वीरे दाइ, माफ त तपाईँले तपाईँको छोराछोरीसँग माग्नुपर्छ।
त्यसपछि म जे सजाय पनि भोग्न तयार छु।
सबभन्दा ठुलो कुरो पश्चाताप हो। सजाय भन्ने कुरा त आफ्नो ठाउँमा छ, तपाईँले जुन पश्चाताप गर्नुभयो नि त्यो नै ठुलो सजाय। कुरो बुझ्नुभयो?
वीरे दाइ, लक्ष्मीलाई खोज्न कहीँ जान पर्दैन, समयमै मैले उसलाई भेटेर मात्रै, नत्र।
नत्र के मिस?
हिजो राति म बाहिर निस्किएको थिएँ, त्यसपछि। लक्ष्मी, यति राति कहाँ हिँडेकी? के भयो? लक्ष्मी, किन केही पनि नबोलेको? कहाँ हिँडेकी यति राति? किन केही पनि नबोलेकी? के भयो? के भयो? म छु नि तिम्रो लागि, आऊ हिँड्दै जाउँ। लक्ष्मी, यति राति कहाँ हिँडेकी थियौ? के भयो?
मिस, मलाई बाँच्नै मन छैन, म मर्न हिँडेको।
के भन्दैछौ नानी तिमी? मर्न?
हो मिस, म बाँच्न चाहन्न।
हे भगवान, मेरो छोरी अनि खै त उनी मिस?
लक्ष्मी, यहाँ आऊ त।
लक्ष्मी, मलाई छोडेर कहाँ जान्छ?
मिस, तपाईँलाई धेरै धेरै धन्यवाद मिस। तपाईँले आज मेरो छोरीलाई खोजेर ल्याइदिनु भयो। तपाईँले यो प्रमाणित गरिदिनु भयो कि विद्यालय भनेको बालबच्चाहरूको दोस्रो घर हो भनेर, अनि गुरुहरू भनेको अभिभावक हुन् भनेर।
धन्यवाद दिइरहनु पर्दैन वीरे दाई, यो त हाम्रो कर्तव्य हो नि।
वीरे दाइ, मैले पहिले पनि तपाईँलाई सम्झाएकै हो र आज पनि सम्झाउँदैछु। हेर्नुहोस्, यो रक्सी खान छोडिदिनुहोस्, चुरोट पिउन छोडिदिनुहोस्। तपाईँ जुन चिजमा खर्च गरिरहनु भएको छ नि, त्यो पैसाले नानीलाई स्कुल पढाउन सक्नुहुन्छ तपाईँ, त्यही पनि मजाले। चुरोट मात्रै खान छोडिदिनु भयो भने त्यो पैसा जोगिएर नि नानीलाई किताब कापी कलम किन्न पुग्छ, अनि रक्सी खाने पैसाले नानीलाई ड्रेस पुग्छ। तपाईँ किन आत्तिनुहुन्छ? तपाईँ यो बानी छोडिदिनुहोस् वीरे दाइ, कि कसो मिस?
हो नि वीरे दाई, तपाईँले जति पैसा रक्सी चुरोट खानमा प्रयोग गर्नुहुन्छ नि, त्यो पैसाले हरेक इच्छाहरू पुरा गर्न सकिन्छ।
मिस, सर, अस्ति मैले तपाईँहरूप्रति जुन व्यवहार गरेँ त्यसको लागि मलाई माफ गरिदिनुहोस्। त्यो कारणले आज म पश्चाताप भइरहेको छ मलाई। आजदेखि म त्यस्तो व्यवहार कहिले पनि गर्दिनँ, मलाई माफ गरिदिनुहोस्।
ठिक गर्नुभयो वीरे दाइ तपाईँले। हेर्नुहोस्, अब माफ मागेर के हुनेवाला छैन। ढिलै भए पनि तपाईँ सही ठाउँमा आउनुभयो वीरे दाइ। हेर्नुहोस्, पश्चाताप नै सबभन्दा ठुलो कुरा हो। तपाईँले पश्चाताप गर्नुभयो नि, त्यही नै खुसीको कुरा हो। अब हामीलाई पनि स्कुल जान हतार भइसकेको छ। मिस, जाऊँ स्कुलतिर।
अब हामी पनि जाउँ न त, अब नानी बाबुलाई स्कुल पठाउनु पर्यो। हजुर सबैलाई धन्यवाद छ है।